शिक्षक पिट्न पाइँदैन।
लाठी प्रहार गर्ने, पानीको फोहरा, अश्रु ग्यास प्रहार गर्ने दमनको हरकत भएको छ। नेपालको शिक्षा क्षेत्र पुरै ध्वस्त पार्ने हरकतमा काङ्ग्रेस र एमालेको सरकार लागेको छ।
शिक्षा जारी गर।
आन्दोलनकारी शिक्षक साथीहरू, गुरु गुरुआमाहरूप्रति 27औं दिनसम्म आन्दोलन लड्ने काम गरिरहनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। शुभकामना र यो लामो लडाइँको निम्ति बधाई ज्ञापन गर्न चाहन्छु। राजनीतिक रूपले, ऐतिहासिक राजनीतिक सैद्धान्तिक रूपले हेर्दा तपाईँले जो पृष्ठभूमिमा बताउनु भयो, 2007 सालदेखि गणतन्त्र नेपाल घोषणासम्म नेपाली समाजले चाहेको पुँजीवादी आन्दोलनको पूर्णता र समाजवादी युग निर्माणको प्रारम्भ हो। पुँजीवादी आन्दोलनको पूर्णता भएको छैन र समाजवादी युगको प्रारम्भ भएको छैन। परिणामस्वरूप शिक्षकहरूले दुःख पाउनु परेको छ र एमाले र कङ्ग्रेसको जो सरकार छ, शिक्षकहरूमाथि जुन लाठी प्रहार गर्ने, पानीको फोहरा, अश्रु ग्यास प्रहार गर्ने दमनको हरकत भएको छ। नेपालको शिक्षा क्षेत्र पुरै ध्वस्त पार्ने हरकतमा काङ्ग्रेस र एमालेको सरकार लागेको छ र प्रचण्डवादीहरू पनि रमिते बनेर बसेका छन्। त्यसैले यसको भर्सना गर्नुपर्छ र हामी भर्सना गर्दछौँ। तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको तर्फबाट आज मात्रै हाम्रो प्रवक्ता पदम अधिकारीजीले विज्ञप्ति जारी गरिसक्नु भएको छ, म त्यही दोहोऱ्याउँ। र 2028 सालमा राजा महेन्द्रको पालामा बनेको शिक्षा ऐनले नै प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र पनि गणतन्त्र नेपालको शिक्षा क्षेत्र धान्नु परिराखेको छ। यो भन्दा चाहिँ नि अब घृणित प्रणाली अरू हुन सक्दैन। त्यसैले शिक्षक महासङ्घले त्यहाँ प्रश्नहरू छ, दल छोड यहाँ त्यहाँ भन्ने, त्यसरी दबाब गर्न उपयुक्त होइन भन्ने हामीलाई लाग्छ। दलीय व्यवस्थामा कुनै पार्टीको सदस्य मतदाता कोही छन्, कार्यकर्तै छन् भने पनि मेरो तर्फबाट चाहिँ आपत्ति छैन। त्यसैले मैले सामाजिक सञ्जालमा लेख्दै आएको छु, जुनसुकै दलका हुन् वा नहुन्, शिक्षकहरूको आन्दोलन चाहिँ जायज छ, न्यायपूर्ण छ। कतिपय नहोलान्, त्यसमा चाहिँ विचार गर्दै लैजानुपर्छ र यो समाजवाद उन्मुख राज्य नेपाललाई जो भनिएको छ त्यस प्रकारको अग्रगामी शिक्षा ऐन, मैले विज्ञप्ति पढेँ नेपाल शिक्षक महासङ्घको अग्रगामी शिक्षा ऐनको माग जो भइराखेको छ, त्यसको अन्तर्वस्तु मैले बुझेको चाहिँ खास गरी सार्वजनिक क्षेत्रका विद्यालयहरूलाई प्राथमिकतामा राख्ने, पहिलो प्राथमिकतामा राख्ने ढङ्गले शिक्षा ऐन बन्नुपर्छ भन्ने छ र त्यो एकदम जायज हो। एकातिर भने अर्कोतिर पठन पाठनमा अवरुद्धता आएको, परीक्षाहरूमा पनि अवरोधहरू भएको इत्यादि भन्ने छ। त्यो चाहिँ यो सरकारको यो चाहिँ नि के भनेदेखि पुँजीवादी आन्दोलनलाई पूर्णता नदिने, दलाल पुँजीवाद अभ्यास गर्ने, थोपर्ने, सामन्तवाद नै चाहिँ नि 28 सालको शिक्षा ऐनबाट त्यो सामन्ती शिक्षा ऐन हो, त्यसैलाई गणतन्त्रको चाहिँ नि के थाप्लोमाथि थोपर्ने हरकतको चाहिँ हामी भर्सना गर्छौँ र यथाशीघ्र ढिलै भए पनि सरकारले, दलहरूले विचार गरून्, विचार यथाशीघ्र गर्नुपर्छ र शिक्षक साथीहरूको जो आन्दोलन छ त्यसको चाहिँ नि विजयको म शुभकामना गर्छु।
अब यति लामो शिक्षकहरूले त पटक पटक यो कुराहरू भन्दै आएको, पटक पटक सरकारलाई डेलिगेसन दिएको, पटक पटक सरकारलाई सुझाव सल्लाह दिएको, आएर भेटेको, ल यस्तो गर्नुपर्छ हामीलाई, हामी यो यो ठाउँमा पीडित छौँ, यो यो कुरामा हामीलाई सम्बोधन गर्नुपर्छ भन्दाखेरिको अवस्थामा पनि दुई तीनजना प्रधानमन्त्री फेरिरहँदाखेरिको अवस्थामा पनि शिक्षकहरूले चाहिँ यो चोटि नै स्कुलै बन्द गरेर हैन सारा विद्यार्थीहरूको भविष्यलाई नै एउटा दाउपेचमा राखेर यसरी आउनु पर्नुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ? किन चाहिँ यति लामो सरकारलाई सम्बोधन गर्न अहिले समयमा पनि 27-27 दिनसम्म होइन आन्दोलनमा आएर खाना बस्न कहाँ हो, ठाउँ ठेगाना, अब पूर्व सुदूर पूर्वदेखि लिएर सुदूरपश्चिमसम्मको कुराहरू छ, वेदनाहरू छन्, रुएको कुराहरू पनि त्यहाँ देख्छौँ शिक्षक साथीहरू पनि होइन। अब यो चाहिँ सरकारले चाहिँ यस्तो गरेर चाहिँ शिक्षकलाई धोका दिनु अनि यसरी चाहिँ सम्बोधन नगर्नुको पछाडि चाहिँ के छ क्या कारण?
म फेरि दोहोऱ्याउन चाहन्छु अघि भनेको कुरा, शैक्षिक क्षेत्र ध्वस्त पार्ने हरकत सरकारले गरिराखेको छ, एमाले र कङ्ग्रेसको सरकारले, र चाहिँ अदालती माओवादी केन्द्र पनि रमिता हेरेर बसिया छ। त्यसको परिणाम हो दुःख कष्ट गर्नुपर्छ। र मैले के थप्न चाहन्छु भने यो शिक्षा क्षेत्रको आन्दोलन भयो, अब माग पुरा भयो भने भयो, भयो भने के गर्ने भन्दाखेरि त्यसैले हामी तेस्रो जनआन्दोलन भन्छौँ। तेस्रो जनआन्दोलनतर्फ पनि शिक्षित आन्दोलनका साथीहरूले चाहिँ ध्यान दिन जरुरी छ भनेर म अपिल थप्न चाहन्छु।
अब यो डाक्टरहरूको समस्या पनि त्यस्तै छ, डाक्टरहरूलाई पनि डाक्टरहरूको पनि जुन समस्या छ अनि यो यसको बारेमा नै थोरै बोलिदिनु न।
एकदमै मैले देखियो एकजना एमबिबिएस गरेको डाक्टर चाहिँ ले बोल्दै हुनुहुन्थ्यो, महिनाको 18,000 तलब रहेछ। अब एमबिबिएस गर्नको लागि कति लाख तिर्नुपर्छ? 60-70 लाख 80 लाख भन्ने हामी सुन्छौँ। भइसकेपछि अब यो स्वास्थ्य क्षेत्र लाई शिक्षा, स्वास्थ्य र रोजगारीलाई नेपालको संविधान 2072 ले मौलिक अधिकारमा राखेको छ। तर यो दलाल अब पुँजीवादी भनेको नराम्रो होइन, त राष्ट्रिय चरित्रको पुँजीवाद नेपालमा जरुरी छ। तर चाहिँ नि यो दलाल पुँजीवाद भयो, नाफाखोर दलाल पुँजीवाद भनेको बिचौलिया पुँजीवाद हो, कमिसन पुँजीवाद हो।
कमिसन पुँजीवाद
र त्यसमा लागेको हुनाले डाक्टरहरूको आन्दोलन भर्खरै हामी जो सुन्दैछौँ त्यसप्रति पनि हाम्रो शुभेच्छा छ, एकबद्धता छ र आफ्नो न्यायको निम्ति लड्नै पर्छ। जबसम्म पुँजीवादी आन्दोलनको पूर्णता हुँदैन नेपालमा र जबसम्म समाजवादी युग निर्माणको प्रारम्भ हुँदैन तबसम्म चाहिँ हामीले लड्नै पर्छ। त्यसतर्फ म शुभकामना र एकबद्धता जनाउन चाहन्छु। अर्को चाहिँ यो लघुवित्त
र सहकारी पीडित।
सहकारीको, अब लघुवित्त चाहिँ खास गरी महिलाहरूलाई ऋण दिने व्यवस्था राज्यले सुरु गरेको रहेछ, तर त्यो चाहिँ नि अहिले मृत्युको कारण बनिराखेको हामी पाउँछौँ। हाम्रो रमेश तामाङ योन्जन, सुधा पाठकजी लगायतको टिमसँग चाहिँ अस्ति हामीले अब केही घन्टा वार्तालाप छलफल पनि गऱ्यौँ। यही 81 साल भदौदेखि उहाँहरूसँग भेटघाट हो। यो लघुवित्तीय पीडित सङ्घर्ष समितितर्फ चाहिँ अब त्यहाँबाट जानकारी हामीलाई के मिल्यो भने 60 लाख महिलाहरू यो लघुवित्तीय ऋणमा बाँधिएका छन्। त्यसमध्ये 1520 जनाले आत्महत्या गरिसकेका छन्। 7,000 जनाले सम्बन्ध विच्छेद गरिसकेका छन्। परिवारमा सँगै बस्नै नसकिने परिस्थिति भयो। 15,000ले घरबार छोडेर पलायन भएका छन्। र अहिले खास गरिकन त्यहाँ बुझिएको के भने राष्ट्र ब्याङ्कको गभर्नर लघुवित्त पीडितहरूप्रति थोरै मात्रै सकारात्मक हुने हो भने पनि अधिकतम रूपले चाहिँ नि त्यो समस्या हल गर्न सकिन्छ भन्ने हामीले बुझेका छौँ। अब पुराना गभर्नर त असाध्यै अब त्यो तानाशाही जस्ता अब थिए, एम अधिकारीको नामले पनि बदनाम भए। नयाँ गभर्नर नियुक्तिमै चाहिँ विवाद चलिराखेको छ। आए पछाडि चाहिँ हामीले भेटेर उहाँसँग कुरा गर्ने, अनुरोध गर्ने बाचा चाहिँ नि लघुवित्त पीडित साथीहरूसँग गरियो। त त्यो भित्र पनि चलखेल गर्ने, त्यसलाई व्यवसाय बनाउने, अब यो पीडितमाथि पीडितहरूलाई अझै पीडित बनाउने हरकतहरू पनि कतिपय समूहबाट भइरहेको भन्ने हामीले सुन्यौँ। त्यसो नगर्नको निम्ति चाहिँ नि हामी आग्रह गर्दछौँ तिथि अब मानिसहरूसँग। त त्यसो हुनाले यो पनि बहुत ठुलो तपाईँको चाहिँ यो संविधान प्रतिकूल एउटा संविधान, नेपालको संविधान 2072 को धारा 29 मा शोषण विरुद्धको हक भन्ने मौलिक हकमा चाहिँ राखिएको छ। संविधानको शोषण विरुद्धको चाहिँ शोषण विरुद्धको हकलाई मौलिक हक भन्ने, तर चाहिँ त्यसको उल्लङ्घन गर्ने काम राज्य त्यसका संयन्त्र शासकहरूबाट जो भइराखेको छ, मान्छे पीडित छन् र त्यो आन्दोलन जारी छ। उहाँहरूको सशक्त ढङ्गले चाहिँ साथीहरू लाग्नु भएको छ। त्यसमा पनि हाम्रो एकबद्धता, हाम्रो तेस्रो जनआन्दोलन तयार उसमा चाहिँ राष्ट्रिय परिषदमा एउटा लघुवित्त सङ्घर्ष समिति चाहिँ यो रमेश तामाङजीहरूसँगको हामी त्यहाँ घटक पनि हुनुहुन्छ, हामी प्रयास गरिराखेका छौँ। र सहकारीको पनि अर्को बिमा, अब यता ब्याङ्क पीडितहरू पनि अब ठुलै सङ्ख्यामा चाहिँ रहेछन्। त्यो कोणबाट हेर्दाखेरि त यो के भनेदेखि यो सैन्य विज्ञान दमनले प्रतिरोध निम्त्याउँछ, प्रतिरोधले विस्फोट निम्त्याउँछ भने जस्तै विस्फोटको स्थिति छ। तर त्यो विस्फोट चाहिँ नि फेरि राजा फर्काउनेतर्फ, नेपाललाई हिन्दुस्तानको चाहिँ नि अङ्ग बनाउनेतर्फ जानु हुँदैन। नेपालीहरूले आफ्नो सार्वभौमिकतामा, आफ्नो स्वतन्त्रतामा, आफ्नो राष्ट्रिय अखण्डतामा, आफ्नो स्वाधीनता अन्तर्गत नै हल गर्न चाहिँ नि हामीले बल गर्नुपर्छ। र यो दलाल पुँजीवादी लोकतन्त्रलाई समाजवादी लोकतन्त्रमा विकास गर्नेतर्फ पनि यो सबै क्षेत्रका पीडितहरूले, सचेतहरूले, प्रगतिशीलहरूले ध्यान दिनुपर्छ भनेर पनि यो तेस्रो जनआन्दोलन राष्ट्रिय परिषद नेपालको तर्फबाट म फेरि आग्रह गर्न चाहन्छु।
हवस्, धन्यवाद।